प्रस्तुत छ २०८१ साल आश्विन महिनाको 18 गते शुक्रवार, तदनुसार 4 अक्टोबर सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ ऐं सरस्वत्यै नमः। हेमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 18 गते, तदनुसार 4 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल आश्विन महिनाको 18 गते शुक्रबार, तदनुसार इस्वी सम्मत 2024 अक्टोबर महिनाको 4 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज नवरात्र अन्तर्गत श्री ब्रह्मचारिणी भगवतीको आराधना, चन्द्रोदय वा चन्द्रदर्शन र विश्व पशु दिवस। आजको मुहूर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा, जोरेको दिन वा रुद्राभिषेकको, अन्नप्राशन अर्थात् पास्ने, धान्य छेदन अर्थात् मुठी लिने अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व द्वितीया तिथि भोलि बिहान 3:10 सम्म, त्यसपछि तृतीया तिथि। चित्रा नक्षत्र साँझ 5:55 सम्म, त्यसपछि स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। वैधृति योग भोलि बिहान 5:38 सम्म, त्यसपछि विस्कुम्भ योग। सुरुमा बालवकरण दिउँसो 2:11 सम्म, त्यसपछि कौलवकरण भोलि बिहान 3:10 सम्म। अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मुसल, चन्द्रवर्ण सेतो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा उत्तर, बारसुल पश्चिम, बाण पञ्चक मध्ये रोग बाण बेलुका 7:13 सम्म। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:58 अनि सूर्यास्त साँझ 5:45। त्यस्तै चन्द्रोदय बिहान 6:54 अनि चन्द्रास्त साँझ 6:21। आज घाम झुल्कनु अघि 4:39 भन्दा पहिले जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:23 देखि 11:52 सम्म, यमघण्ट दिउँसो 2:48 देखि 4:17 सम्म। गुलिककाल बिहान 7:26 देखि 8:55 सम्म अनि रोगबार बेला दिउँसो 1:20 देखि 2:48 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:28 देखि 12:15 सम्म। शुभ बार बेलाको समय दिउँसो 11:52 देखि 1:20 सम्म अनि अमृत बार बेलाको समय बिहान 8:55 देखि 10:23 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नवरात्र अन्तर्गत श्री चन्द्रघण्टा भगवतीको आराधना र विश्व शिक्षक दिवस। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक क्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्ता अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, छैटौं भावमा मीन राशिमा राहु, आठौं भावमा वृष राशिमा बृहस्पति, नौं भावमा मिथुन राशिमा मंगल अनि बाह्रौं भावमा कन्या राशिमा सूर्य, बुध र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा कुनै भौतिक उपकरण हात लागि हुनेछ। मनमा अन्यलता र शरीरमा भारीपन देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिपिँदै गर्दा शरीरमा जोस जागर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुने हुँदा बेलुकी पख मन चञ्चल बन्न सक्छ। प्रणय भावमा चन्द्र गोचर रहेकाले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रायोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायिक खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने नातागोता, बन्धुबान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान हुन सक्छ। कुनै ठोस लगानी गर्नु छ भने प्रयास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। झगडुलो स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले काम गर्दा रिस, आवेग र घमण्डमा कन्ट्रोल गर्नु जाति हुन्छ।
साथीहरूको लहलहेमा अथवा भोज पार्टी आदिका कारण व्ययभार बढ्ने समय हो। तपाईँको आर्थिक पक्ष बलियो नै देखिन्छ। निर्णयात्मक काममा अलमलमा पर्नुहुन्छ। त्यस्तै बेलुकी पख भ्रम र शङ्काका कारण तनाव बढ्न सक्छ। तर पनि हरेक कदममा जीवनसाथीको साथ मिल्ने समय हो। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीका सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारीको कुरा गर्दा गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। नोकरी गर्नेका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसिट्युरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अपजस खेप्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिदले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने विवाद प्रतियोगितामा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरी विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरपिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ, अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आर्थिक गतिविधि र व्यवहारिक समस्याले बिहानी पख केही तनाव बढाए पनि दिन ढल्न साथ हरेक समस्या समाधान हुँदै जाने सुन्दर दिनको आगमन भएको छ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान दुवैले पछ्याउने समय हो। बुद्धि खियाएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्रमा रहने व्यक्तिले आफ्नो प्रयासमा नचिताएको उपलब्धि प्राप्त गर्न सक्नेछन्। आम व्यक्तिले समेत बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। प्रेमी प्रेमिकाको आपसी समस्याको समाधान हुनेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापारबाटको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। जागिरीको कुरा गर्दा कल्पना र भावनामा रुमलिन सकिन्छ। तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। वैदेशिक प्रयोजनका काममा सानातिना रोग व्याधिको भएर हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने वा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। विदेशी प्रयोजनको काममा रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ।
गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले शारीरिक र मानसिक थकानको आभास हुने दिन हो। घरमा परपाहुना र आफन्तको आगमन हुनाले सेवा चाकरीमा केही समय छुट्याउनु पर्ने हुन्छ। विगतका नकारात्मक विषयलाई वर्तमानमा हाबी हुन दिनु हुँदैन, नत्र आपसी सम्बन्धमा फाटो बढ्ने सम्भावना हुन्छ। सेयर कारोबारमा कुनै आकस्मिक लगानी गर्दा निकै सोचविचार गर्नु ठिक हुन्छ। व्यक्तिगत समस्याका कारण परिवारमा खासै ध्यान दिन सकिँदैन। कार्यक्षेत्रमा तपाईँको कुनै महत्त्वपूर्ण निर्णय सबैका लागि लाभदायक ठहरिनेछ। पारिवारिक वा सामाजिक कार्यमा विशेष सहयोग प्राप्त गर्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज बाचाबन्धन वा कसम पूरा गर्न खट्नुपर्ने दिन छ। थोरै लाभ भए पनि ठूलो खाँचो टार्न सकिनेछ। निरन्तरको प्रयासले रोकिएका काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध वा सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा समेत सक्रिय भइनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पनि पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन हो। पराक्रम स्थानमा चन्द्र गोचर रहेकाले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीको उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। परदेशको बसाइ छ भने इच्छा र आकांक्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्दै दिन्छ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा प्रसन्नता बढ्नेछ अथवा नयाँ कामको प्रस्ताव आउने समय छ। आफन्तको सानिध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। समग्रतामा भन्ने हो भने दिगो योजना बनाई भविष्यको सोच राखी काम गर्ने समय हो। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले मानसम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यवसायीहरूका लागि दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। नोकरी गर्नेका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्नुहुन्छ। कुनै प्रशासनिक काम अड्किएका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि बडा आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अभिव्यक्ति, कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रतामा आजको समय लाभकारी नै हुनेछ। सम्बन्धमा राम्रो होस् भनी आफूलाई व्यवहारिक र लचिलो बनाउने प्रयास गर्नुपर्छ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्न सकिनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्ने समय छ। घुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारीको कुरा गर्दा बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। जागिरेको कुरा गर्दा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा आम्दानीको मार्ग बढ्नेछ र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका तुलनामा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारीको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अड्चन बेहोर्नु पर्ने हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का मडरिने समय छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। विदेशी प्रयोजनको काममा आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर भन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्किनु राम्रो हुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आज आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जग्गामा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। दिउँसो शत्रु पक्षले असजिलो पार्न सक्छन्। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। श्रममूलक काम वा कृषिजन्य व्यवसायमा गरिएका मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ।
सानातिना कामको झमेला आउन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ, किनभने भ्रमण, पर्यटन र मनोरञ्जनात्मक क्रियाकलापमा खर्च बढ्ने र जोखिम हुने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज सरकारी काम र राज्य पक्षबाट लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल पाइनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान पाउन सक्नुहुन्छ। परिणामतः थप कामका लागि हौसला जाग्नेछ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा बटुल्न सकिन्छ। त्यस्तै नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। श्रममूलक काम वा कृषि व्यवसायबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको छ। राज्यस्थानमा चन्द्र गोचर रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। परदेशको बसाइ छ भने सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन, नत्र सानोतिनो चोटपटक नै लाग्न सक्ने परिस्थिति छ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपापात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतियोगितामा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापारिक प्रयोजनको काममा नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। नोकरी गर्नेका लागि सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक रोजगारीका कुरा गर्दा देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि दौडधुप र थपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। विद्यार्थीहरूका लागि मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नुपर्ने वा अतालिने दिन होइन। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले रोकिएको कामलाई अघि बढाउने अवसर मिल्नेछ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको समाचार प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूलाबडालाई खुसी तुल्याउन सकिनेछ। व्यापार वा कारोबार गर्नका लागि जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। जागिरीको कुरा गर्दा कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा प्राविधिक विषय वा गणितीय कुरामा ध्यान केन्द्रित हुनेछ। कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता पनि आइलाग्नेछ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। गृहिणीहरूका लागि पतिपत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यवसायीहरूका लागि लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। विदेशी प्रयोजनको काममा घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनु पर्नेछ। सुख सुविधा, भोगविलास र सङ्गी साथीहरूसँग भुलिनाले गर्ने पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि मनोबल र आत्मकमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बेफलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले हडबड र शीघ्रता शत्रु बन्न सक्ने नकारात्मक दिन छ। रिस र आवेगले तपाईमाथि डेरा जमाउन सक्छ। बन्न लागेको काम समेत अवरुद्ध हुनाले परिस्थिति असहज बन्नेछ। कामको चाप बढ्नेछ। कमजोर शरीर र हताश मानसिकताका बीचमा मेहनत गर्नुपर्ने दिन छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक देखिन्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा समेत होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना घरायसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।